हुन अनुरोध गर्दछौँ। Thank you.
ओ
राजेन्द्र सरले यता तानिदिनुहुन्छ। ल धन्यवाद। जोडिन्छ। ल thank you.
ल साथीहरू, यति बेला श्रमदान चौतारीको उद्घाटन रहेको छ। चौतारीको चाहिँ होइन, श्रमदान चौतारीमा रहेका मूर्तिहरूको चाहिँ अनावरण कार्यक्रम रहेको छ। मेयर साहब भने माथि बिहानैदेखि पानीमा भिजेर चाहिँ नि सयपत्रीको बिरुवा रोपेको रोपेकै हुनुहुन्छ। माथि हेर्नुहोस् है ल, उहाँको पारै फाल्टै छ। ल साथीहरू, यति बेला श्रमदान चौतारीमा भएको जति पनि मूर्तिहरू छन्, विभिन्न जीवजन्तुका प्रतिमाहरू बनाइएका छन्, यिनै चिजको चाहिँ नि आज औपचारिक रूपमा मेयर हर्क साम्पाङको बाहुलीबाट चाहिँ नि उद्घाटन हुँदैछ दर्शक महानुभाव। ल हाम्रो अग्रजहरू, होनार अग्रजहरू यहाँ आइसक्नु भएको छ। कुन्दन दाईले गफ मजाले ल चिटिक्क परेर आइसक्नु भएको छ तपाईँहरू त। ल ल ल साथीहरू, ए पानी परेको परेकै छ। यिनै चिजको चाहिँ नि आज अनावरण गर्ने कार्यक्रम रहेको छ र मेयर साहब चाहिँ माथि नै काम गरेको गरेकै हुनुहुन्छ बिहानैदेखि। उहाँको त यति बेला बिसाउने सुरसारै छैन। भनेपछि कार्यक्रमको सेड्युल यति बेला यहाँ तयारी भइरहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। दाताहरू पनि आइसक्नु भएको छ। यिनै चिजको चाहिँ नि आज अनावरण कार्यक्रम रहेको छ। श्रम चौतारी, श्रमदान होइन, श्रम चौतारी, श्रम चौतारी।
हेलो, हामी लगभग यो पानीले
ल साथीहरू, यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघाज्यूको पनि यति बेला यहाँ आजको यो उद्घाटनको लागि चाहिँ नि यो मूर्ति अनावरणको लागि यति बेला आइपुग्नु भएको छ दर्शक महानुभाव। नमस्कार उमेरज्यू। Hello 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 hello, सबै हेलो, को को हुनुहुन्छ यता? Hello hi, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी श्रम चौतारीमा छौँ है त। Hello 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 hello.
आदरणीय दर्शक महानुभावहरू, अब भने हामी कार्यक्रम सुरु गर्छौँ। गर्न लागि उहाँ हुनुहुन्छ हाम्रो मेयर साहबको जोडी प्रेसी हुनुहुन्छ, बाट पाल्नु भएको छ। उहाँ रेगुलर श्रमदाता पनि हुनुहुन्छ र उहाँ प्रतिनिधि पनि। त्यसै गरी उद्योग वाणिज्य सङ्घ, त्यसै गरी उहाँले बहिनी समलाबाई नै फुल लगाइदिनु भयो, त्यो एकदमै मलाई मन पर्यो।
ल साथीहरू, यति बेला
मैले यो धेरै अगाडि सिक्किममा देखेको थिएँ, पवन चामलिङले आफूलाई लगाइदिने सम्मान उहाँलाई लगाइदिनुहुन्थ्यो।
माला त उहाँलाई पो लगाइदिनु भएछ।
त्यस्तै महान व्यक्तिहरूले त्यसो गर्छ। हर्क साम्पाङजीले पनि त्यो गर्नुभयो, म खुसी लाग्यो। Thank you. यसै गरी अब भने हाम्रो कार्यक्रममा सबैजना उपस्थित भइसकेको मैले ठानेको छु। त्यसैले गर्दा अब कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ, दिनले पनि साथ दिएको छ। त्यसले गर्दा अब भने कार्यक्रम सरस्वती अगाडि बढाउ सबैलाई आफ्नो स्थानमा चाहिँ
समला दिदीलाई।
सबैजनालाई राष्ट्रिय गीत गान एसोसिएसनको तर्फबाट स्वर्णिम लिम्बूज्यू अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्दछौँ। आशा छौँ यो चाहिँ कुर्दै गरेको स्ट्याचु अनावरण गर्नको लागि पहिलो गिटी कुर्दै गरेको मूर्ति अनावरण गर्नको लागि हामी हाम्रो श्रमपिता मेयरज्यू, त्यसै गरी हाम्रो उपमहानगरपालिकाका उपमेयर आइन्द्र बेगाज्यू, हामी दुईजना हाम्रो अभिभावकज्यूहरूलाई त्यो एकैछिन ढुङ्गाहरू निकालिदिनुहोस् त पहिला।
दर्शकबिन यति बेला मेयर साहबलाई खाली खुट्टै देख्दैछौँ।
ल मेयर साहब र उपमेयर साहबले चाहिँ खोलिदिनु हुन अनुरोध गर्दैछौँ। Thank you, ल धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ।
भाइ अलिक थोरै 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 थोरै
यो चाहिँ सबैभन्दा पहिला गिटी कुर्ने काम मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो पानी ट्याङ्की निर्माण गर्दाखेरि उहाँले सुरु गर्नुभएको थियो, त्यो कथालाई समेटिएको छ। अनि अन्य उहाँको जिउ हेर्नुहुन्छ, शरीर हेर्नुहुन्छ, सबै कुरामा चाहिँ एउटा यस्तो छ कि हामीले हजारौँ बिरुवा रोप्यौँ, त्यसको अर्थ रहेको छ, कुरा बुझ्नुभयो। अनि त्यसैपछि ग्रिन मान्छे, सायद अहिलेसम्म ग्रिन मान्छे र हरियो मूर्ति पहिलोचोटि यो स्ट्याचु रहेको छ। यो कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका, रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई एक प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो यो को लागि पनि यो कुरा बुझ्नुभयो होला नि। यसरी बिरुवा हामी रोपेको अर्थ यसले दिन्छ। अब हेर्नुहोस् कि मानिसको जिन्दगी र सङ्घर्षहरू, मेयर उपमेयरज्यूले धरानलाई बनाउन कति सङ्घर्ष गरिरहनु भएको छ अहिले, होइन? यता हात काटिन्छ, उता हात काटिन्छ, कता काम बिग्रिन्छ, हरेक कुरा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ। श्रमदाता, यो सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको मूर्ति र उहाँले हरेक दुःख सुख सहेर पनि यो माथि फेरि यो बिरुवापछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्राण हुन्छ कि, कुरा बुझ्नु भएन। धेरै चाहिँ यसले धेरै बोलेको छ हाम्रो। म फेरि यसको विषयमा थोरै बोलाउनु, यतापट्टि जानु पर्ला, उतापट्टि फेरि पाइप बोक्दै गरेको। यो चाहिँ मैले अलिकति बोल्नै पर्छ है त। मेयर साहब कुनामा आइदिनुहोस्, अनि हाम्रो उद्योग वाणिज्य सङ्घको सरहरूलाई मैले राखेको छु, यता पनि आइदिनुहोस् है त। माफ गर्नुहोला, आज मैले धरानको उद्योग वाणिज्य सङ्घको दुईजना सरहरूलाई पनि यहाँनिर उपस्थित गराएको छु, किनकि धरानको विकासमा हामी सबैजनाको सहकार्य र सहभागिता र समन्वयतामा काम पक्कै पनि हुनेछ। यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसलाई संजोग ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै नै वाचन गरिदिन्छु, पर गएर। ल ठिक छ। त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन आउनुपर्छ।
अलि अलि अलि
मेयरज्यूले तानिदिनु होला, त्यो उहाँले गरिदिनुहोस्। ल thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानेवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेन र धरान सुनसरीका किराँत राई अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर यतै बसिदिनुपर्छ कि एकछिन है, भिड भयो भने त होला। ल होइन तपाईँहरू एकछिन है त, म यताबाट थोरै उ गर्नु त पऱ्यो होला है। यो पनि मूर्ति हजारौँ श्रमदाताहरूले तपाईँ हामी लगायत कसैले आर्थिक, नैतिक, भौतिक सबै रूपले चाहिँ सहयोग साथ गर्नुहुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि, अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको छ तपाईँहरूको सम्मानको लागि।
तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिदिनु होला। कसैसँग नमिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो, त्यो त्यसरी हेरिदिनु होला अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ ल, ठिक छ, न त माथि फर्किनु होला। ल तानिदिनु होला अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहोस् ल। धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर हजुर। अब चाहिँ हामी फेरि बिचको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ, हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला पहिलो स्टेपमा। श्रमदाता साथीहरू, दिदीबहिनीहरू आइदिनु न, आइदिनुहोस्। हाम्रो साथीहरू आइदिनुहोस्। ल सबैजना दिदीबहिनीहरू, पार्वती दिदी आउनुहोस्, अध्यक्ष होइन, हाम्रो अध्यक्ष आउनुहोस् त, महिला सङ्घको अध्यक्ष उहाँले मेन त्यहाँ तपाईँले ल दिदी ल ठिक छ जानुहोस्। अनि सबैबाट साइडबाट बोकिदिनुहोस् है श्रमदाताहरू, यो चाहिँ सबैले उद्घाटन गरेको हो।
जानु दिदी, ल ल साथीहरू,
ल अध्यक्ष साइडबाट तान्दै जानु होला, अरू भाइहरूलाई तानिदिनु होला, सहयोग गरिदिनु होला। यसलाई जोडाइदिनुहोस्। ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति हामी हजारौँ श्रमदाताहरूको हात, जो जसले बेल्चा दिनुभयो, जो जसले बेल्चा चलाउनु भयो, जो जसले तन मन धन बल दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि र जो जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको विकासको लागि अहोरा खट्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथिको पनि तान्ने त्यो सिस्टम बनाएको थियो, ल माथिको पनि तानिदिनु होला।
सबैभन्दा माथि पनि छ।
पानीले टालेर समस्या नहोला, तानिदिनुहोस्, चुडे चुडिन्छ। ल thank you. यी हाम्रा हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थाक्ने छैन। हाम्रा यी प्रगतिका जुन हाम्रो यो इतिहास, यो हाम्रो जुन काम कहिले पनि मेटिने छैन। सबै श्रमदाताको सम्मान र सम्मानमा निर्माण गरिएको श्रम संस्कृतिको स्तम्भ अनावरण गरिदिनु भयो, सबैजनालाई धन्यवाद। मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँनिर एउटा छ बाँकी, हाम्रो अनलाइन मिडियाका अध्यक्ष स्वर्णिमज्यू हुनुहुन्छ हुन्न, भैरवजी हुनुहुन्छ हुन्न? ठिक छ, उहाँहरू आउनु भएन, किन आउनु भएन? विशेष गरी उहाँहरू आउनुपर्ने थियो, उहाँहरूको नाम यहाँ राखिएको छ, मलाई दुःख लागेको छ। तपाईँहरूको नाम मेट्नु नपरोस् है। सिधा कुरा दिपेशजी र एकजना साथी मिडियाकर्मी साथीहरू आएर तपाईँहरूको मिहिनेत र तपाईँहरूले गर्नुभएको दुःख संसारभरि तपाईँले पुर्याउन सहयोग गर्नुभएको छ। ल लीला बहिनी आएर चाहिँ यो खोलिदिनु हुन अनुरोध गर्दछौँ। लीला सुनवार बहिनी हुनुहुन्छ, उहाँ सुनसरी अनलाइन मिडिया। त्यसै गरी दिपेश राई हुनुहुन्छ, दिपेश याम्फू, मेरो आवाज धरान, उहाँले धेरै दुःख गर्नुभएको छ। दिपेशजी, ल दिपेशजी र दुईजनाले चाहिँ अनावरण गरिदिनु होला। माथि तानेर यो माथि चाहिँ डोरी तानिदिनु।
डोरी तान्नु न, यो माथि रिबन तान्नु।
ल उहाँ हुनुहुन्छ लीला सुनवार, सुनसरी अनलाइन टिभी। त्यसै गरी दिपेश याम्फू हुनुहुन्छ मेरो आवाज, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जो जसले योभन्दा अगाडि सहयोग गर्नुभएको छ मिडियामा दिनरात खटेर मेयर हर्क साम्पाङज्यूको अभियानमा, उहाँहरूको नाम हामीले यहाँनिर राख्ने कोसिस गरेको छौँ, उहाँहरूले पनि सम्मान गरेको छौँ। Thank you very much. त्यसै गरी अब भने हामी स्टेजतिर लाग्नेछौँ। धन्यवाद, धन्यवाद सबैजनालाई। यो एउटा ऐतिहासिक दिन हो, यो युगमा एकचोटि निर्माण गरिन्छ, सायद यो आउने युगहरूमा यो खालको प्रतिमा, यो खालको पार्क